चीनबाट आएको ९ सदस्यीय टोलीसँग बुधबार र बिहिबार छलफलको समय तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेलामा सो सम्झौतामा हस्ताक्षर हुने भनिए पनि तयारी नपुगेको भन्दै अन्तिम समयमा स्थगित भएको थियो। पछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेको नेतृत्वमा नेपाली टोली चीन गएर छलफल गरेको थियो। असार ५ देखि १० गतेसम्म भएको छलफलमा पनि सबै विषयहरूमा सहमति हुन नसकेपछि चिनिया टोली तेस्रो चरणको छलफलका लागि नेपाल आएको हो। नेपाली टोलीको नेतृत्व गरिरहनुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशंकर सैजुले यो नेपाल र चीन बीचको महत्त्वपूर्ण सहमति भएको र यसले द्विपक्षीय व्यापार तथा सम्बन्धमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले निरन्तर छलफल हुनु सकारात्मक भएको बताउनुभयो।
अहिले उनीहरूले ओपन गरेका पोर्टहरू मोस्ट अफ the हामीलाई चाहिँ कम्फोर्टेबल हुने पोर्टहरू दिन उनीहरू तयारै छन्। त्यो बाहेक हामीले दुई तिनवटा लाइन पोर्टहरू र केही ड्राई पोर्टहरू पनि हामीले कुरा गरिरहेछौँ। त्यसमा खासै उनीहरूको चाहिँ त्यसमा रिजर्भेसन छैन र अस्ति योभन्दा अगाडिको डिस्कसनमा अहिलेसम्म पनि हामी इन्फर्मल गरेको डिस्कसनमा त्यसमा उनीहरूको रिजर्भेसन छैन र रुटको बारेमा पनि स्पेसिफिक यही रुट हुनुपर्छ भन्ने कुरामा पनि उनीहरू स्ट्रिक्ट छैन।
चीन नेपालका एजेन्डाहरूमा लचिलो रहेको मन्त्रालयले जनाएको छ। नेपालले तेस्रो मुलुकसँग व्यापारका लागि चिनिया बन्दरगाह माग गरेको र यस विषयमा चीन सकारात्मक रहेको मन्त्रालयले जनाएको छ। नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का लागि पूर्वाधार निर्माण तथा द्विदेशीय कारोबार बैंकिङ प्रणाली मार्फत गर्नुपर्ने विषयमा पनि प्रोटोकल छलफलमा उठेको छ। तातोपानी नाका खोल्ने विषयमा पनि छलफल हुने बताइएको छ।